मूल संयोजकको हैसियतले सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र हाम्रो यो मूल उद्देश्य भनेको के छ भने हामीले त्यहाँ बुढीटार गाउँपालिका वार्ड नम्बर 2 डाँडाझेरीको जुन ऐतिहासिक, प्राकृतिक र यो अर्ग्यानिक कुराहरू छ, त्यसलाई चाहिँ एउटा परिचय, त्यसलाई चाहिँ चिनारीको रूपमा दिने भनेर हामीले चाहिँ यो हामीले त्यो उद्देश्य राखेर यो ऐतिहासिक महोत्सव गर्न लागेका हौँ।
हामीले महोत्सवमा धेरैभन्दा धेरै हाम्रो महोत्सव हेर्नको लागि हामीले व्यवस्थाहरू मिलाएका छौँ। त्यसैले गर्दाखेरि हामीलाई लाग्छ जहाँसम्म तपाईँको 1 लाखदेखि 1.5 लाखसम्मको दर्शकहरूले अवलोकन गर्नुहुनेछ भन्ने हामी अनुमान गरेका छौँ, अपेक्षा राखेका छौँ। तपाईँको नवलपुर जिल्लाभित्रको मात्रै नभइकन तनहुँदेखि लिएर चितवन, तपाईँको पाल्पा, लमजुङतिरको सबै दर्शकहरूलाई हामीले अपेक्षित केन्द्रबिन्दु गरेर हामीले महोत्सव राखेका छौँ। सम्भवतः हामीलाई लाग्छ धेरैजना धेरै ठाउँको मान्छेहरू आउनुहुनेछ।
यसमा डाँडाझेरीमा जुन महोत्सवमा चाहिँ गएर त्यहाँ चाहिँ देख्नुपर्ने, हेर्नुपर्ने कुराहरू के छ भन्दाखेरि परापूर्वकालका त्यो राजाले देहत्याग गरेको ठाउँ अनि झारकाटे ढुङ्गा लगायत दिदीबहिनी ढुङ्गा र त्यहाँ मागेको वरको फल प्राप्त हुने जलदेवी मन्दिर लगायत काली गण्डकीको मनोरम दृश्य र त्यहाँको एकदम अर्ग्यानिक कृषि उपज जस्तै सुन्तला, अदुवा, मकै, धान, अलैँची आदि इत्यादिको चाहिँ त्यहाँ चाहिँ पाइने हुनाले त्यसको अवलोकन गर्न चाहिँ त्यहाँ गएर त्यो महत्त्वपूर्ण कुराहरू हेर्न सक्नुहुनेछ।
हामी डाँडाझेरी महोत्सव जानको लागि तपाईँको गैँडाकोटको कालीगण्डकी चोकदेखि हुँदै तपाईँको धोलेनी हुँदै निस्किँदै जान सकिन्छ। र अर्को बाटो छ तपाईँको दलदले, नवलपुर जिल्लाभित्रै पर्छ, दलदले हुँदै तपाईँको बुढीटार निस्केर हामी डाँडाझेरी जान सक्छौँ भने अनि तपाईँको तनहुँदेखि पनि हामी भिरकोट हुँदै अथवा तपाईँको दमौलीबाट भित्र आउन सकिन्छ। यसरी डाँडाझिरीसम्म हाम्रो ऐतिहासिक प्रथम डाँडाझेरी महोत्सव हेर्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ। र सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस्, हाम्रो ऐतिहासिक प्रथम डाँडाझेरी महोत्सव अवलोकन गर्नुहोस्। हामीसँग भएका विभिन्न पर्यटकीय ठाउँहरूदेखि लिएर विभिन्न कृषिजन्य विभिन्न चिजहरू तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यसको मनोरञ्जन लिन सक्नुहुन्छ भन्दै फेरि पनि म सबैलाई हाम्रो डाँडाझेरी महोत्सवमा आउनको लागि आग्रह गर्दै बिदा हुन्छु। नमस्ते।
अनलाइन नमस्ते छल अनलाइन हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई म अन्तमा के भन्न चाहन्छु भने हामीले जुन प्रथम ऐतिहासिक महोत्सव गर्न लागिरहेका छौँ, यो हाम्रो महोत्सवलाई चाहिँ साँच्चीकै ऐतिहासिक बनाइदिनु हुनको लागि चाहिँ तपाईँहरू सबैजना हामीले पत्रचार धेरै तरिकाबाट गरेका छौँ, तर त्यो पत्रचार तपाईँहरूलाई नभएको, कुनै सूचना नभएको छ भने यो अनलाइन सूचनाबाट चाहिँ हेरिरहनु हुने सम्पूर्णलाई म यो अध्यक्षको डाँडाझेरी गैँडाकोट विकास समाज मूल समारोह समितिको संयोजक को नाताले यसै अनलाइनबाट सबैलाई आमन्त्रण निमन्त्रण गर्न चाहन्छु। हस्त, नमस्कार।